म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित नायक जय किशन बस्नेत हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय सरकार अर्थात् शेरबहादुर देउपाको सरकारले अध्यादेश मार्फत अब रेशम चौधरीलाई छुटाएर सरकारमा लिने निर्णय गरेको छ। यो विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ र अन्य विविध विषयमा पनि विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत छ। स्वागत छ।
धेरै धेरै धन्यवाद।
पछिल्लो समय तपाईँ आफ्नो फिल्म क्षेत्रमा बिजी भइरहँदाखेरि नेपाल सरकार अर्थात् शेरबहादुर देउपाज्यू प्रधानमन्त्रीज्यूले अध्यादेश ल्याउनु भयो। यो अध्यादेशको विषयमा के छ तपाईँको धारणा?
हुन त म पोलिटिकल मान्छे होइन, तर पनि एउटा नेपाली नागरिकको हैसियतले अलिअलि पोलिटिकलमा चासो त जसो नि भइ नै हाल्छ होइन।
हजुर
अब यो बिचमा म अलिकति लगभग 4 हप्ता बिरामी भएर हस्पिटल पनि परेँ। त्यसपछि मेरो हथकडी भन्ने फिल्मको सुटिङ पनि भइरहेको थियो। त्यसपछि हाम्रो भतिज सलोन बस्नेतको पनि बिहामा फेरि धेरै दिन बिजी भइयो, त्यति अलि अप टु डेट थिएन।
हजुर
तर यो अहिलेको पछिल्लो यो अध्यादेशको बारेमा मलाई थाहा छ, जुन हाम्रो प्रधानमन्त्रीज्यूले अध्यादेश ल्याएर रेशम चौधरी होइन,
हजुर। हत्याको आरोपमा, जघन्य अपराधको आरोपमा, त्यो पनि बालकदेखि लिएर प्रहरीलाई हत्या गरेको आरोपमा उहाँ दुईवटा अदालत, जिल्ला अदालत र उच्च अदालतबाट दोषी करार गरेर जन्मकैद भएका मान्छेलाई छुटाउँदै।
अब त्यो पोलिटिकल हिसाबले मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन।
त्यो पोलिटिकल लडाइँ थियो कि थिएन टिकापुरको लडाइँ? अलिकति त्यहाँबाट जाउँ दाइ।
अब पोलिटिकल अब त आन्दोलन भएको हिसाबले पोलिटिकल नै हो, किनभने त्यो आन्दोलनको बेलामा घटेको घटना हो होइन।
हजुर
तर आन्दोलन पनि एकदम ध्वंसात्मक अथवा होइन मान्छेको ज्यानै जाने तरिकाले गर्नु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो।
हजुर
तर अब त्यो बेला एउटा दुःखद घटना घट्यो, ल मलाई जहाँसम्म लाग्छ 7 जनाको मृत्यु भएको थियो जस्तो लाग्छ, बालकसहित होइन, 6 जना प्रहरी र 1 जना बालक।
हजुर
त्यो नहुनु पर्ने थियो, अब भयो होइन। अब त्यसलाई अब पोलिटिकल घटना थियो यो थिएन, अब म एउटा कलाकारको हैसियतले मैले सिधै बोल्न मिल्दैन, तर त्यो दुःखद घटना हो।
हजुर। नै दाइ,
किनभने अब मान्छे मरेकै हिसाब गर्ने हो भने माओवादी आन्दोलनमा पनि होइन 10 वर्षको अवधिमा 17,000 भन्दा बढी मान्छे मऱ्यो
हो कतिपयले त्यो जोडेका छन् दाइ, माओवादी कालमा 17,000 मान्छे मर्दाखेरि उनीहरू जेल नहुने, रेशम चौधरीको त्यो 7 जना मर्दाखेरि जेल हुने भन्ने किसिमले पोलिटिकल बहस गरेका छन्।
भने जोड्दै थियो।
यो सत्य हुन्छ?
सत्य त नेपालमा जे पनि चल्छ हेर्नुहोस् होइन। यदि यो पोलिटिकल रङ दिएर गर्ने हो भने उहाँ छुट्नुहुन्छ, यदि पोलिटिकल नै घटना हो भने छुट्नु नै पर्छ, होइन भने त्यसमा माओवादी आन्दोलनकालमा 17,000 भन्दा बढी मान्छे मऱ्यो भनेपछि होइन माओवादीको नेताहरूलाई पनि सबलाई थुन्नु नि त, त्यसो भए
त्यो हिसाबले चाहिँ छुट्नुपर्छ भन्ने तपाईँको धारणा।
छुट्नुपर्छ। म रेशम चौधरीजीलाई म पर्सनल रूपमा पनि चिन्थेँ होइन, उहाँ कलाकार पनि हुनुहुन्थ्यो र कलाकारहरूलाई एकदमै इज्जत गर्ने मान्छे पनि हुनुहुन्थ्यो। तर यो घटना आउँदाखेरि होइन, सायद म कता थिएँ, अलिक धेरै पुरानो घटना, तर म कता काठमाडौँभन्दा बाहिर सुटिङमा थिएँ।
हजुर
घटना आउँदाखेरि रेशम चौधरी त्यही रेशम दाई हो भन्ने थियो भएर म कति न्युजहरू सर्च गरेर हेर्थेँ कि, पछि हेर्दाखेरि उहाँ नै रहेछ।
दाइ, कतिपयले मधेसतिर अर्थात् एकदमै चर्चित नेता उहाँले भन्यो भने जसलाई उठायो त्यसलाई जित्ने नेता, अहिले 3 सिट प्रत्यक्षमा जित्नु भएको छ उहाँले। त्यस्तो नेतालाई चाहिँ फसाउनलाई त्यहीँ मधेसतिरका नेताहरू लागे, जस्तै उपेन्द्र यादव, यिनीहरू पनि रेशम चौधरी फसोस् भन्ने चाहन्छन् भन्ने किसिमको पनि चर्चा छ। यो के हो, सत्य हो?
खै थाहा छैन मलाई यो खासमा त्यति गहिरेर म पोलिटिक्सलाई हेर्दिनँ होइन।
हजुर।
तर मैले अहिले सुनिरहेको हिसाबमा चाहिँ रेशम चौधरी अनि यता हाम्रो रौतहटतिरको के अरे भट्टीवाला मान्छे के अरे क्या मोहम्मद आलम, अनि उहाँ पनि छुट्ने भन्ने कुरा छ होइन।
मोहम्मद आलम,
नेपालमा छुट्छ भने
उहाँले त भट्टीमा मान्छे हालेको भन्ने छ, त्यो काङ्ग्रेसको मान्छे हुनु पऱ्यो।
हो त उहाँ सबभन्दा ठुलो नेता बन्नुहुन्छ। अब नेपालमा जसले मान्छे मार्यो, जसले गुन्डागर्दी गर्यो, जसले डनगिरी गर्यो उनी नेता बन्छ होइन, मन्त्री बन्छ होइन, के के बन्ला होइन, छुट्न सक्छ। तर मेरो भनाइ चाहिँ के छ भने होइन, ओके यो पोलिटिकल घटना हो भने होइन, रङ दिइन्छ भने होइन, रेशम चौधरीजी पनि छुटोस्, मोहम्मद आलमजी भने मोहम्मद आलम होइन उहाँ पनि छुटोस्। तर म एउटा नेपाली नागरिकको हिसाबले के भन्न चाहन्छु भने होइन, हाम्रो पल शाह पनि छुटोस्, खेलाडी सन्दिप लामिछाने पनि छुटोस्। उहाँलाई त आरोप लगायो भन्ने त्यतिकै प्रमाणित भइसक्यो नि त,
अनि त्यसरी छोड्न मिल्दैन नि त दाइ।
उनीहरू नेता होइन नि त। अब पल शाह पनि नेता होइन, बिचरो कलाकार, सन्दिप लामिछाने पनि नेता होइन, बिचरो खेलाडी। उनीहरूलाई चाहिँ हावातालमा आरोप लगाएर पनि यत्रो महिनौदेखि पल शाह वर्ष पुग्नु लागिसक्यो, सन्दिप लामिछाने महिनौ भइसक्यो, उनीहरूलाई छोड्नु नि त। अब जस्तै हरेक मिडियामा म जस्तै बिरामी भएर हस्पिटल हुँदा पनि म हेरिरहन्थेँ, मलाई डक्टरले पनि भन्थ्यो कि कति तपाईँ हेर्नुहुन्छ मोबाइल भनेर मलाई घरमा पनि भन्नुहुन्छ, बिरामी भइरहेछ खालि हेरिरहेछ भनेर भन्थ्यो मलाई होइन। म सुटिङमा हुँदा नि फ्रीको टाइममा म हेरिरहेको हुन्छु न्युजहरू, अनि त्यहाँ म हेरिरहन्थेँ कि सन्दिप लामिछाने केसमा केटी नाबालिग ल, सन्दिप लामिछानेले त केटीसँग मेरो सम्बन्धै भएको छैन भनेको छ उसको बयानमा होइन। मैले एउटा त्यो
केटीको पछिल्लो बयान सुन्नुभयो तपाईँले?
मैले सुनेको छु, त्यही त भन्दैछु। मैले भन्न खोजेको कस्तो भने अब केटीले नाबालिग भनेर हाल्यो नि त, नाबालिग भनेर बलात्कारको, किन हाम्रो देशको कानुन नै त्यस्तै छ। मैले बलात्कारको परिभाषा के हो भनेर त योभन्दा अगाडिको धेरै अन्तर्वार्तामा भनिसकेको छु। अनि केटी अब नाबालिग होइन भनेर त विभिन्न मिडियामा प्रमाणसहित आइसक्यो। मैले धेरै मिडियामा हेरेको
अब तपाईँलाई थाहा छ युवती अमेरिकातिर लाग्दैछन्,
लाग्छ त पैसा टन्नको पायो होला, लगाइहाल्छ नि त। अब नेपालमा बस्न सकिँदैन।
नेपाल छोड्दैछन्।
लगभग लगभग उहाँको भिडियो पनि छ, अब लिक भइसकेको छ। उहाँ को केटी भने नि अधिकांश मान्छेले थाहा पाइसक्नु भयो। उहाँलाई त गाह्रो छ नि त। जस्तै पल शाह अहिले जेलमा छ, बरु पल शाहलाई आनन्द छ, उहाँलाई फसाउने मान्छेहरूलाई अहिले गाह्रो छैन। जति पनि त्यसमा त्यो पल शाह काण्डमा नाम मुसियो, गायिका, गायक, डाइरेक्टर, प्रोड्युसरदेखि विभिन्न एरेन्जरदेखि लिएर होइन म्युजिक भिडियो मेकरदेखि सबलाई अहिले कम त गाह्रो छ। बरु पल शाह सबको हाई हाई भइरहेछ
तपाईँलाई थाहा छ कि छैन पल शाहसँग नाम जोडिएकी युवती म मर्दैछु बाँचेर अर्थ छैन भन्ने किसिमको स्ट्याटस राखिरहेछ।
गायिकाले। त्यो चाहिँ मैले हेर्नु पाएन, अब खै होला,
त्यो स्ट्याटसलाई कसरी लिनुहुन्छ?
म केही पनि लिन्न, म उहाँहरूको कुरै गर्न चाहँदैन होइन। म त एउटा पल शाह र सन्दिप लामिछाने छुटोस् भन्ने मात्र कुरो हो, किनभने पल शाहले बलात्कार गरेको होइन भनेर त भइसकेको छ, त्यही पनि ऊ जेलमै छ। सन्दिप लामिछानेले पनि ल एउटा सोचौँ ल, केटा र केटीको त्यो रात होटलमा सम्बन्ध भयो अरे, भए पनि ऊ नाबालिग त होइन रहेछ होइन, मिलिजुली नगरकोट गएर भक्तपुर गएर
नागरिकतामा नाबालिग छन् नि त दाइ, नागरिकतामा त नाबालिग छन् नि त
अनि नागरिकता त जिगारी पनि भनिन्छ, जन्म दर्ता बसाइसराईसम्म त 61 साल छ भनेपछि अब त्यो त हेर्नु पऱ्यो कानुनले। तर नेपालको कानुनले के गर्छ, अब यहाँ रेशम चौधरी र मोहम्मद आलम उहाँहरू नेताहरू हो, उहाँहरू दुईजना छुट्छ नि। मैले भनिहालेँ, रेशम चौधरी छुटोस्, मोहम्मद आलम छुटोस्, पल शाह र सन्दिप लामिछाने पनि छुटोस्,
दाइ। अब ती रेशम चौधरी र ती मोहम्मद आलम जस्ता व्यक्तिहरू छुट्यो भने सडक सङ्घर्ष हुन्छ भनेर धेरैजना सडकमा आउन थालिसकेका छन्। यसलाई के भन्नुहुन्छ?
त्यो पनि सही कुरो हो।
छुट्टु कुनै पनि हालतमा छोड्नु हुँदैन भनिराख्नु भएको छ।
हो त मैले त के भनिरहेको छु भने उनीहरू दुईजना छुट्छ नि, हाम्रो दुईजना पनि छुटोस्।
तपाईँले त बार्गेनिङ गरे जस्तो भएन यो।
मैले बार्गेनिङ गरेर कहाँ मान्छ नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्री, राष्ट्रपतिहरूले।
अनि के त दुईजना छुट्यो भने हाम्रो दुईजना पनि छुटोस् के हो?
मेरो आफ्नो धारणा, व्यक्तिगत धारणा, जस्तै अहिले माओवादी एउटा पार्टी, एउटा हाम्रो राष्ट्रिय पार्टी छ होइन, 70,000 भन्दा बढी मान्छे मारिएको। तर मैले माओवादीलाई नराम्रो भन्नु खोजेको होइन है, फेरि म जहिले पनि माओवादी पार्टी र प्रचण्ड रेणु दाहालको जहिले पनि सपोर्ट गर्ने मान्छे हो, किन राम्रो काम गरिरहेको छ नि त।
हजुर।
जनार्दन शर्माले अर्थमन्त्री भएपछि काम बिगारेको बरु उहाँ ऊर्जा मन्त्री हुँदाखेरि जसले चाहिँ भने नि प्रचण्ड नै प्रधानमन्त्री हुँदा र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि लोड सेडिङ हट्या हो क्या। हामीलाई वर्षौँदेखि यही काङ्ग्रेस, यही एमाले अथवा राप्रपा जो जो पनि सत्तामा आए, आखिरमा त लोड सेडिङ नहुने रहेछ। हामीलाई यत्रो वर्षदेखि हामी नेपाली जनताहरू कस्तो मूर्ख, अझ पनि उनीहरूलाई भोट हालिरहेछौँ। मान्छेले के भन्थ्यो नि, अप्सन छैन, अप्सन छैन, कसलाई हाल्ने त हुन नि हो, कसलाई हाल्ने त, म त हाल्दिनँ थिएँ भोट, तर योपालि त अप्सन थियो नि त। जस्तै काठमाडौँको बासिन्दाले देखाइदियो बालेन शाह ल्याएर, धरानको जनताले देखाइदियो हर्क साम्पाङ ल्याएर, अहिले यो सङ्घीय चुनाव चितवनमा त रेणु दाहाल
चितवनको जनताले पनि देखाइदियो, रवि लामिछानेले जिताएन।
त्यही त आउँदैछ। यो त सङ्घीय अगाडि मैले स्थानीय चुनावको कुरा अब जस्तै यो सङ्घको चुनावमा पनि होइन, अब त अप्सन थियो नि त रवि लामिछाने हो, ठिक छ, नयाँ पार्टी हो, 20 सिट ल्यायो 4-5 महिनाभित्रमा, तर त्यो सब रवि लामिछानेको करामत हो। तर योपालि अब अप्सन थियो नि त, रवि लामिछानेको पार्टीमा घन्टी बजाइदिएको हुँदैन थियो।
दाइ रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले कुनै पनि हालतमा ती अपराधीलाई छोड्नु हुँदैन, रेशम चौधरीलाई छोड्नु हुँदैन भनिराख्नु भएको छ। यो कतिको सत्य हो त? अब के गर्नुहुन्छ?
सबको आफ्नो धारणा हो। मेरो पनि अब व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने होइन, अपराध गर्ने मान्छेहरूलाई छोड्नु हुँदैन, चाहे जोसुकै होस्।
कुरो चाहिँ रेशम चौधरी अपराधी हुन् कि होइनन् भन्नेमा गयो होइन?
मलाई त्यो घटनाको म प्रत्यक्षदर्शी नै होइन, केही पनि होइन, मिडियामा आएको आधारले थाहा भएको होइन। म पर्सनल रूपमा भन्नुपर्दा होइन, यदि रेशम चौधरीजीले अपराध गर्नुभएको भने उहाँलाई थुन्नुपर्छ, तर मैले व्यक्तिगत चिनजानको हिसाबले भन्नुपर्दा होइन, रेशम चौधरी एकदमै मायालु, दयालु होइन, सबलाई मान सम्मान दिने, आदर गर्ने मान्छे हो। म यति चाहिँ भन्छु। म आफ्नो खेलाडी चिन्छु म, उहाँ कलाकारै हो, म पहिलेदेखि चिन्छु, पहिलेदेखि होइन म बच्चा बेलादेखि चिन्छु उहाँलाई।
तपाईँले पर्सनल रूपमा चिन्नु भएको छैन त्यसो भए रेशम चौधरीलाई?
म किन बाल कलाकारदेखि फिल्ममा लागेको मान्छे हो होइन, म बच्चा बेलादेखि चिन्थेँ।
हजुर।
मैले भने
तर मायालु दयालु त्यस्तो मान्छेले अनि हत्या गर्न सक्छ त दाइ?
त्यो त के थाहा, म प्रत्यक्षदर्शी होइन होइन, यदि गर्नुभयो भने सजाय पाउनुपर्छ। जस्तै एउटा त्यो को अनसन बसेर मर्नुभयो भने हाम्रो कृष्ण प्रसाद जस्तो लाग्छ हो, उहाँको छोरोलाई खै कसले मार्यो, हत्या गर्यो, मेरो छोरो हत्याराहरूलाई कारवाही गर भनेर श्रीमान श्रीमती अनसन बसेर एकजना त बित्नुभयो क्यारे, त्यहाँ कारवाही भयो त। सबै बराबर हुनु पऱ्यो भन्नु खोजेको क्या, बराबर हुनु पऱ्यो। जस्तै एउटा आइजिबीले आफ्नो आइजी कि समथिङ के हो डिआइजी आफ्नै स्वास्नी मारेर कता होइन प्रहरीको मान्छे हो नि, अनि उहाँलाई चाहिँ अहिलेको हाम्रो राणाजीले सजाय माफ पनि दिनुभएको थियो, पछि सबले विरोध गरेपछि फेरि सजाय भयो कि खै के भयो मलाई थाहा छैन।
कर्नेल ए
यहाँ नेपालमा जे गरे नि हुन्छ क्या, त्यो जे गरे नि हुन्छ भने होइन पल शाह र सन्दिप लामिछाने छुट्न पर्यो। हाम्रो कलाकार चाहिँ मान्छे होइन, हाम्रो खेलाडी चाहिँ मान्छे होइन, यी नेताहरूले भन्दा त कम्तीमा देशको नाम राखेको छ, नाम त राखेको छ नि, पल शाहलाई पनि छोड्नु पऱ्यो, सन्दिप लामिछानेलाई पनि छोड्नु पऱ्यो। जबकि उनीहरू अपराधी हुन्, उनीहरूले अपराध गरेको भन्ने पुष्टि पनि भएको छैन, त्यस्तो मान्छेलाई छोडिरहेछ। अनि यो बकमफुसी कुरामा किन डिस्कस गर्ने हामी?
अब ठ्याक्कै पछिल्लो समय अब सरकार बनेको छैन, चुनावको परिणाम आइसक्यो देशभरिको, कसले कति सिट जितिसक्यो प्रत्यक्ष रूपमा छर्लङ्ग भइसक्यो।
भने
अब सरकार कसको बन्छ, को बन्छ प्रधानमन्त्री, कसले लिन्छ सरकारको साँचो भन्ने किसिमको को भन्छ त तपाईँको अनुसार?
जो अलिकति बढी लुटेरा छ, जसले अलिक जनताहरूलाई एकदम ठग्छ ढाँट्छ होइन, यो महँगी बढाउँछ, करमाथि कर थप्छ, त्यही मान्छेको सरकार बन्छ। हेर्दै जानुहोस्,
को भन्छ शेरबहादुर देउवाको? त्यसो भए
के थाहा, जो सब पैसा छ त्यसो पनि त हो नि। यो समानुपातिकमा अहिले कस्ता कस्ता सांसद आइरहेछन्, जो सब पैसा छ, कि कसैको आफन्त छ, कसैको स्वास्नी छ, अथवा कसैको भाइ होला, कसैको बुहारी होला,
तपाईँले अप्रत्यक्ष रूपमा शेरबहादुर देउवालाई भन्नुभएको, उहाँको स्वास्नी पनि, उहाँको स्वास्नी चाहिँ पिछडिएको क्षेत्रमा हुनुहुन्छ कोटामा,
होइन, सबै पार्टीलाई भनेको मैले थाहा छ। त्यही त मैले काङ्ग्रेसलाई मात्र भने होइन क्या, काङ्ग्रेसलाई मात्र भने शेरबहादुर देउवाजीको पनि होइन धेरै योगदान छ यो देशमा। पहिला उहाँ गृहमन्त्री बन्दाखेरि धेरै राम्रो काम गर्नुभएको छ। हामी त्योलाई अलिक
तर प्रधानमन्त्री हुँदाखेरि राल गाडेको कुराले, रियाल चुहाएको कुराले
अब राल त उमेरले अब दिँदैन नि त, उमेर त्यत्रो भइसक्यो होइन, उमेर त्यत्रो भइसक्यो, अब
त्यो विषयले चाहिँ अहिले कटाक्ष हुन्छ उहाँमाथि।
त्यो त हुन्छ। अब त्यो पछि उहाँले सन्यास लिनु पऱ्यो नि त, कति पैसा नि त।
होइन, कतिपयले गगन थापा प्रधानमन्त्री हुनुपर्छ भन्ने छ,
ओहो, गगन थापालाई राखेको हुन्छ ल। अब काङ्ग्रेसको सबभन्दा बढी सिट छ, अब सरकार बनाउने पहिलो हक त काङ्ग्रेसलाई छ। शेरबहादुर देउवाजीले होइन एउटा त्यो यदि गगन थापाजीलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्नुभयो भने होइन उहाँको एकदमै झन् हाई हाई हुनेवाला छ
प्रचण्ड पनि प्रधानमन्त्री बनाउनुपर्छ भनेर लागिरहेछ नि त है।
प्रचण्ड। उहाँको अलिकति पार्टी सानो छ नि त योपालि। म त प्रचण्ड भयो भने खुसी छु है, म प्रचण्ड भयो भने किन
होइन, कतिपयले के भनेका छन् भने प्रचण्डले योभन्दा अगाडि शेरबहादुर देउवालाई बनायो, सबैलाई बनाइसक्यो, अब प्रचण्डको पालो भन्ने छ।
ओके प्रचण्ड भयो भने झन् राम्रो, किनभने प्रचण्डलाई म किन मान्छु भने होइन, अहिले पनि मैले भनिहालेँ, हाम्रो लोड सेडिङ अन्त गर्ने मान्छे त उहाँ हो नि। पढ्न पाउँदैन थियो मान्छेहरूले, कुनै एउटा ग्याजेट चलाउनु पाउँदैन थियो, मोबाइल चलाउनु पाउँदैन थियो,
हामीले मिडिया पनि चलाउन पाउँथेन होइन, सक्यो
सबै कुनै पनि चिज चलाउनु पाउँदैन थियो, होला त त्यति युट्युब पनि थिएन। त्यस्तो बेलामा लोड सेडिङ अन्त्य गर्ने मान्छे हो नि। अनि भुइँचालो जाँदाखेरि विदेशीले पठाएको पैसा खाने यस्ता नेताहरू, चोर नेताहरूलाई के
होइन त। यो लोड सेडिङ चाहिँ कुलमार घिसिङले अन्त्य गरे होइन भने
कुलमान घिसिङले ल्याउने को त? प्रचण्ड होइन, जनार्दन शर्मा होइन। राम्रो कामलाई त राम्रो मानिदिनु पऱ्यो नि। अनि एउटा त्यो राम्रो थियो, फोन अफ गरौँ। अनि त्यसपछि अनि अर्को प्रचण्डजीको राम्रो काम, माओवादी अथवा प्रचण्डजीको भुइँचालो जाँदाखेरि मैले पटक पटक भनेको छु क्या, विदेशीले पठाएको एउटा होइन सहयोग अथवा भिख जम्मा 2-2 लाख, 2 लाखले घर बना भनेर अर्को पार्टीले भन्यो। तर प्रचण्ड जब प्रधानमन्त्री बन्यो कम्तीमा 1-1 लाख त थप्थ्यो नि, 3 लाख बनाउने मान्छे प्रचण्ड हो। माओवादीकै पालिमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि होइन काठमाडौँको सडक चौडा भयो। अहिले त यत्रो जाम छ। मलाई थानकोटबाट अफिस आउँदाखेरि, अनामनगर आउँदाखेरि होइन 9-10 किलोमिटरको बाटो 2 घन्टा 3 घन्टा लाग्छ।
पहिला भयो कति लाग्थ्यो होला बाबुरामभन्दा अगाडि?
पहिला त झन् बढी लाग्थ्यो, कलङ्कीमै 2 घन्टा हो, कलङ्कीमै 2 घन्टा हो, त्यस्तो थियो।
हजुर,
अनि राम्रो कामलाई राम्रो हुनुपर्छ। जस्तै मैले अहिले भने नि त जनार्दन शर्मा अहिले अर्थमन्त्री भएपछि झोर काम गर्नुभयो, किनभने त्यो उहाँले जुन बजेट बनाउनु भयो, एक त टिभी क्यामेराको केस छ, इन्फर्मेसन त्यो गायब भयो, त्यो एउटा छ होइन।
सिसी क्यामेरामा लुकाएर कहाँ माफियालाई ल्याएर।
म प्रशंसा मात्र होइन क्या, म त नराम्रो कामको नराम्रो भन्ने हो, राम्रो काम राम्रो भन्ने हो। लोड सेडिङ अन्त्य गर्नमा जनार्दन शर्माको ठुलो हात छ, उहाँलाई क्रेडिट दिनैपर्छ। तर अर्थमन्त्री भएपछि के हो हाम्रो के अरे के भन्छ यसलाई, के अरे मलाई एट्याक गर्न आयो नि होला,
दाइ हो।
थाहा भइथ्यो त के अरे कहाँ थिएँ, जनार्दन शर्मा। हाम्रो जलस्रोतको धनी देश, बिजुली गाडीलाई प्रोत्साहन गर्नको लागि बिजुली बाइक, बिजुली साइकल, बिजुली गाडी प्रोत्साहन गर्नलाई त्यसमा झन् कर छुट दिनुपर्ने होइन।
हजुर हो।
पहिला के अरे पहिला जुन सरकारले गर्यो त्यो सरकारले बिजुली गाडीमा एक पैसा पनि कर थिएन, रोड ट्याक्स फ्री थियो, सिर्फ 100 रुपियाँ थियो। जब एमालेको सरकार आयो त्यो के डाक्टर समथिङ के खतिवडा, पछि अमेरिकन राजदूत पनि बन्नुभएको थियो नि युवराज खतिवडा, उहाँ आएपछि होइन के अरे पेट्रोल गाडी र डिजल गाडीभन्दा बढी कर लगाइदिनु भयो।
हो।
त्यो वर्ष बिजुली गाडी ठप्प, त्यस्तो झुरकाम गरिदिनु भयो। उहाँ फेरि पिएचडी गरे मान्छेले, कुन विषयमा पिएचडी गर्नुभएछ, कुन देशमा गर्नुभएछ मलाई थाहा छैन। अनि फेरि अर्को सरकार आयो, उहाँ अर्थमन्त्री हटेपछि फेरि अलिकति होइन अलिकति राहत दिइदियो। अहिले अब जनार्दन शर्मा आउनुभयो, फेरि के भनिदियो 100 किलो वाट मोटरभन्दा माथिको 101 भयो भने पनि डिजल इन्जिन पेट्रोल बराबर हो अरे। यसको कारण के छ भने होइन, डिजल गाडी र पेट्रोल गाडीवालाको एक्सपोर्टरहरूले अर्बौँ रुपियाँ खुवा हुन्छ क्या मान्छेलाई, नेताहरूलाई। बिजुली गाडी आयो भने त खत्तम।
त्यसको विरुद्धमा सिधै अर्थमन्त्रीसँग है नि तपाईँको गुनासो।
अनि अर्को भारतका हामीले त पेट्रोल ल्याउने कहाँबाट, डिजल ल्याउने, इन्धन ल्याउने त भारतबाट हो नि। अनि बिजुली गाडी आइदियो भने, बिजुली बाइकहरू आइदियो भने त होइन डिजल पेट्रोलमा मात्रै वर्षको खरबौँ रुपियाँ हाम्रो जोगिन्छ राजस्व, त्यो पछि देश विकास हुन्छ। अनि यिनीहरूले बिजुली गाडीलाई उ गर्न दिन्छ। यो चिज जनार्दन शर्माले जुन गरे। अब यो पालि के गर्छ मलाई थाहा छैन। अब आउने अब त होइन
यो चोटि पनि सरकार त माओवादी र काङ्ग्रेसकै बन्दैछ, को बन्छ प्रधानमन्त्रीमा मात्रै अड्किया छ दाइ।
त्यही त अब त्यही भएर मैले अब जस्तै होइन अब गगन थापा बन्यो भने अब युवा प्रधानमन्त्री बन्नु, युवा त के भन्नु 50 वर्ष नाग्न लागिसक्नु भयो होइन। तर नेपालमा यस्तै छ, पहिला पहिला शेरबहादुर देउवाजी नि 55-56 वर्ष हुँदाखेरि काङ्ग्रेसले हाम्रो युवा नेता भन्नुहुन्थ्यो होइन। अनि त्यो हाम्रो लागि ठुलो कुरो हो, किनभने हामी पनि फिमेल मान्छे हो होइन, हामी पनि पछि 50 नआएपछि हामी पनि युवा हिरो भन्न पाइन्छ नि त।
हो।
त्यस्तो अब न गगन थापाजी आएपछि यो चिज हटाउनुहुन्छ कि मैले
तर रवि लामिछाने बन्ने आधार देख्नुहुन्छ दाइ?
बने हुन्थ्यो,
रवि लामिछानेलाई पनि प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन् नि त जनताले,
म त एकदम सानी मान्छे हो,
तर बन्ने आधार त देखिएन।
देखेन, त्यही त गाह्रो भयो। रवि लामिछानेको सिट कमाइदियो क्या। अनि रवि लामिछानेको
उहाँको कति सिट जति आउनु पर्थ्यो दाइ तपाईँले?
मैले त होइन बहुमत आउनु पर्थ्यो भन्ने थियो, तर उहाँको क्यान्डिडेट पुगेन क्या। अनि क्यान्डिडेट नभए भएर पुगेन नि त अब, किनकि उनीहरूको टाइम कम थियो, टाइम कम भएपछि
अर्कोचोटि बहुमत आउँछ होइन दाइ तपाईँले हेर्नुहोस् न।
आउनु पर्ने हो।
हजुर
अब उहाँले होइन अर्कोचोटि आउँछ भन्ने कुरोमा म भन्दिनँ, 5 वर्षमा उहाँले कस्तो काम गर्नुहुन्छ न पहिलाको राप्रपा जस्तो हुन्छ कि 25 सिट आएको थियो, 25 सिटबाट घटेर एकैचोटि एक सिटमा झरे होइन राजेन्द्र लिङ्गदेन।
हजुर
अनि जस्तो अहिले फेरि राप्रपाको अलिकति राम्रो भएको छ।
हजुर।
अब यो 5 वर्षमा राप्रपाले कस्तो काम गर्छ अथवा रवि लामिछानेको पार्टीले कस्तो काम गर्छ, अनि त्यसपछि थाहा हुन्छ। अहिले त हामीले कसरी भन्न सक्छौँ
तपाईँलाई थाहा छ नि रवि लामिछानेको संसद पद खारेज गर्नलाई यहाँ बेला बेलामा यहाँ विभिन्न किसिमका न्युजहरू आइरहेका छन्, खारेज हुने पक्का भइसक्यो।
त्यो त। अब रवि लामिछानेले अब
नागरिकता नै पुरानो छ अरे
के नागरिकता मेरो पनि पुरानो छ,
होइन, उहाँ विदेश गएर आउनु भयो नि त, पहिलाको त्यागिसकेको नागरिकता।
विदेशमा त 80 लाख 90 लाख 1 करोडभन्दा माथि नेपाली विदेशमा छन्, के उनीहरू नेपालमा आउनै नपाउनु, नेपालमा आएर फेरि काम गर्न नपाउनु? यिनीहरूको
नागरिकता नयाँ लिनु पर्यो, नागरिकता नयाँ बनाउनु पर्यो।
त्यो उहाँले प्रोसेस गर्नु होला नि त। जस्तै मैले भन्नु खोजेको के भने विदेशमा गएको मान्छे म नेपालमा आएर के गर्न चाहन्छु, उहाँको अनुभव यहाँ सेयर गर्न चाहन्छु भन्न नपाउनु। हाम्रो यही देशका नेताहरूको नि छोरछोरीहरू कहाँ छन्, यिनीहरूका गर्लफ्रेन्डहरू कहाँ छन्, यिनीहरूकै कैयौँको छोरछोरीका, यिनीहरूको बुढीहरूका, यिनीहरूका गर्लफ्रेन्डहरूका सबै नागरिकता विदेशी छ, सबै छानबिन गर्नु न। रवि लामिछानेले अहिले 3-4 महिनाभित्रमा 20 सिट होइन, 20 सिट टोटल 20 सिट ल्याइदियो, यिनीहरूको सातो रवि लामिछानेलाई त्यो रिस गरेर डाह गरेर यिनीहरूले यो गरिरहेको क्या।
ओहो, तपाईँले चितवनमा हेर्नुभयो कि नै रवि लामिछानेले काठ तस्करदेखि लिएर विभिन्न ठाउँमा छापा हानिराख्नु भएको छ। छापा हान्न एउटा सांसदले छापा हान्न मिल्दैन के नाटक गरेको भनेर भनिरहेको छन् अहिले।
यस्तो नाटक सबैले गर्नु न, यस्तै नाटक हेर्न खोजेको हामीले, गर्ने मान्छेलाई गर्न दिनुपर्छ हो त।
त्यस्तो नाटक हेर्न खोज्नु भयो तपाईँले?
मैले मात्र होइन, सारा जनताले। शेरबहादुर देउवाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि देखिरहोस्।
छापा हान्नु पर्यो।
हान्नु पर्यो त। उहाँको हातमा सबभन्दा सुप्रिम पावर त उहाँकै हातमा छ। सब घुस खाने नेताहरूलाई थुन न, कति हाई हुन्छ शेरबहादुर देउवाजी। अथवा अब आउने भविष्यमा प्रधानमन्त्री जो बन्नुहुन्छ उहाँको कार्यकाल सिद्धिन लाग्यो, उहाँ आफै पनि आउनु सक्नुहुन्छ होइन, शेरबहादुरजी पनि आउनु सक्नुहुन्छ, प्रचण्डजी पनि आउनु सक्नुहुन्छ, गगन थापाजी आउनु सक्नुहुन्छ।
होइन त नाटक चर्चामा आउन नाटक गरे हो त रविले, ठ्याक्कै भनिदिनुहोस् है।
यस्तै नाटक चाहियो हामीलाई। नाटक गरे भने यस्तै नाटक अरू पनि नि गरोस्, यस्तै नाटक हेर्न चाहन्छौँ हामी, अरूले नि गरौँ न। यो घुस खाने नेता मन्त्रीहरूभन्दा त यस्तै नाटक गर्ने मान्छे आओ,
होइन, देश विकासको लागि योजना बनाउने, कार्यान्वयन गर्ने, नीति नियम निर्माण गर्ने ठाउँमा पुगेको मान्छेले पनि त्यहाँ सडकमा गएर छापा हान्ने हो भनेर भनिराख्नु भएको छ।
नीति नियम पनि बनाउने, छापा पनि हान्ने
दुइटै काम गर्ने। त्यसो भए
गर्ने नि। म सांसद भयो भने म गर्थेँ।
तपाईँ के गर्नुहुन्छ, कसरी एक्सन गर्नुहुन्छ?
म राजनीति मन पर्दैन। यो पालि मलाई स्थानीय चुनावमा होस्, यो संसदीय चुनावमा मलाई अफर नआएको होइन।
अस्ति तपाईँले हेर्नुभयो रवि लामिछानेले काठको त्यो विषयलाई लिएर छापा हान्दाखेरि त्यहाँ झन्डै
हेरेँ, थाहा छ मलाई, भनिहालेँ नि, यहाँ जसले राम्रो काम गर्नु खोज्छ नि त्यसलाई दबाउन खोज्छ खोज्छ क्या, दबाउन खोज्छ खोज्छ,
अहिले चितवनमा रेणु दाहाल र रवि लामिछानेको टक्कर परिरहेछ।
एकदम के अरे के भन्छ बोलीको वार चलिरहेको छ।
हो,
तर एउटा रेणु दाहालजी पनि होइन चितवनमा राम्रो गरेको मान्छे हो होइन। रवि लामिछाने चितवनको जनता भाग्यमानी रहेछ क्या, उहाँहरूको दुईजनाको त्यो वार चलिरहेको मतलब भएन होइन, दुइटै राम्रो मान्छे चितवनवासीले पायो क्या। हाम्रो काठमाडौँवासीले नि बल्ल बल्ल बालेन शाह पायो होइन, हामी पनि भाग्यमानी मान्छे हो।
हजुर,
चितवनको मान्छे चाहिँ डबल भाग्यमानी क्या, रेणु दाहाल पनि रवि लामिछाने पनि दुइटै, म दुवै मनपर्छ।
दुइटै राम्रो काम गर्ने मान्छे हुन्। दाइ रेणु दाहालले के भन्नुभएको थियो भने एउटा अन्तर्वार्तामा, मैले बजेट हटेर हालेर सबै चिज गरेर त्यो पानी ल्याउनलाई तयारी गरेको थिएँ, तर रवि लामिछाने आएर काम गरेर त्यहाँ मिडिया लिएर जानुभयो, त्यो चाहिँ गलत गर्नुभयो भन्ने किसिमको चर्चा गर्नुभएको
त मिडिया सिडियाको कुरै नगर्नु, म त के भन्छु नि, काम गर्नु पऱ्यो होइन, जनताहरूले सुख पाउनु पऱ्यो, उहाँहरूलाई मिडिया खासमा नभए रेणुजीले गरे नि राम्रो, हाम्रो पनि गरौँ न।
त्यसो भए रविले गरे पनि काम राम्रो।
जस्तै म काठमाडौँको चन्द्रगिरी नगरपालिका, चन्द्रगिरीमा के छ भने होइन, चन्द्रगिरी नगरपालिकाको सबै ठाउँमा बाटो छ, पिच बाटो, एकै ठाउँमा छैन, लगभग 100 मिटर जति होइन मेरो घरमा।
तपाईँकै घरको तल किन दाइ? तपाईँलाई के हेपेको हो?
होइन नेपाल, त्यहाँ नेपालमा एकदम डाहा भन्छ नि, त्यो त्यति 100 मिटरको एरियामा होइन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको 4जना कलाकार बस्छन्। शोभित बस्नेत, जयकिशन बस्नेत, सलोन बस्नेत, जानी बस्नेत, 4जना हामी राष्ट्रिय स्तर, अब अहिले त होइन यो अन्तर्राष्ट्रिय स्तर भन्छु, अहिले त जानी पुगिन्छ हामी फिल्महरू। 4जना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको एवार्ड पाइसकेको मान्छे म, शोभित दाई, जानुई, सलोन पनि, चारजनाले हामीले न राष्ट्रिय पुरस्कार कैयौँ पायौँ, अन्तर्राष्ट्रिय लेभलको पुरस्कार कैयौँ पायौँ, देशमा विदेशमा पुरस्कार पायौँ। तर हाम्रो चन्द्रगिरी नगरपालिकामा त्यति 100 मिटर बाटो नबनेको होइन, मै जन्मेको थिइनँ, सोभित दाई जन्मेको थिएन, अहिले त्यो बेला नि बाटो थिएन, अहिले पनि बाटो छैन।
तपाईँले आफैले बनाउन सक्नु भएन त।
कहाँबाट बनाउनु पऱ्यो? त्यत्रो पैसा हामीसँग हुन्छ। म समाजसेवा नि मै गर्ने, जस्तै होइन
100 मिटरको कुरा छ नि त दाइ।
100-200 मिटर पिचर कति पैसा लाग्छ थाहा छ? केही नलागे पनि 2-4 करोड त लाग्ला नि त। त्यो कहाँबाट बनाउने मैले? यो नेताहरूले भन्दा धेरै काम त मैले गर्दा, जस्तै अहिले सही भन्यो फेरि एउटा कुरो होइन, मैले दुईवटा घर बेचेर र 3.5 रोपनी जग्गा बेचेर मैले होइन समाजसेवा गरेँ, अनाथ आश्रम कतिलाई गोद लिएँ, वृद्धाश्रमहरू त्यो गरेँ होइन। साँच्ची नै मैले त्यो गरे भए कम्तीमा आफ्नो घर जाने बाटो त राम्रो हुन्थ्यो। किनभने अहिले मैले गर्न सक्दिनँ, किनभने मैले पहिला कमाइ पनि छैन। अनि त्यो के अरे बिचमा टिकटकमा अलिअलि कमाउनु थालेँ, टिकटकमा नि यो रजत पट र प्रकाश सुवेदीको आँखा लागेपछि त्यसरी छोडिदिएँ मैले, 7 महिना भएको छोडिदिएँ। त्यहाँदेखि मैले होइन कहीँ जान पाउँदिनँ होइन, अब मलाई बिर्सिसक्यो सबले। तिमीलाई मैले सहयोग गरेर हुन्थेँ मानिलियो होइन, कति मान्छेको होइन मैले बच्चाहरू पढाइदिइरहेको थिएँ, मैले कहिले पनि मिडियामा ल्याइनँ, थुप्रै सङ्ख्यामा छ त। जब मैले पैसा दिनु सकिनँ होइन मलाई फोनै आउँदैन। 3 महिना सही हो, त्यो बाटो मैले बनायो भने कम्तीमा हाम्रो सुख त हुन्थ्यो। अब छोडिदिएँ त्यो कुरा। अनि अब जस्तै चन्द्रगिरी नगरपालिकामा योपालि चाहिँ अब बाटो बनाउने रे भनेर अलिकति डोजर लाएर लगाएँ, त्यो लगाएको पनि 2 वर्ष भइसक्यो,
डोजर लगाएको 2 वर्ष।
त्यो झन् हिलो क्या। अहिले न सोभिदाईको गाडी, न सलोनको गाडी, न मेरो गाडी, इभन बाइक स्कुटर पनि मेरो घरमा जाँदैन, हामीले बाटोमा राख्नुपर्छ। बाटो हिँड्ने झन् यस्तो हुन्छ होइन, सुइँ कोरेर जान्छ गाडी।
त्यस्तो ठाउँमा छु म। भनेको मतलब चितवनको मान्छे भाग्यमानी, दुई दुईजना मान्छे रेणु दाहाल र रवि लामिछाने पाउनुभयो। अब काठमाडौँकै मान्छे हो, म पनि अलिअलि भाग्यमानी। बालेन शाह हुनुहुन्छ, सुनिता डङ्गोल हुनुहुन्छ। यस्तै
अब हामी अन्तिममा छौँ दाइ, अन्तिममा तपाईँले हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
राम्रो मान्छेलाई सपोर्ट गरौँ होइन, यो पार्टी ऊ पार्टी भन्दैन। मेरो अन्तर्वार्तामा नि लगभग त्यो देखियो होला, मैले माओवादीलाई सपोर्ट नि गरिरहेको छु, गाली पनि गरिरहेको छु। मैले कङ्ग्रेसलाई राम्रो काममा सपोर्ट गरिरहेको छु, नराम्रो काममा गाली नै गरिरहेको छु। एमाले होस्, राप्रपा होस् होइन, म राम्रो कामलाई राम्रो भन्ने हो, तपाईँले पनि त्यही गर्नुपर्छ। यदि र
रेशम चौधरी राम्रो मान्छे हुन् अन्तिममा जान लागि,
म व्यक्तिगत रूपमा राम्रो हुन्छु,
व्यक्तिगत रूपमा रेशम चौधरी राम्रो मान्छे हुन्।
म व्यक्तिगत रूपमा म राम्रो मान्छु। मोहम्मद आलमलाई म चिन्दिनँ। यदि रेशम चौधरी र मोहम्मद आलमलाई छुटाउनु लाग्यो भने ओके छुटाउनुहोस्। हाम्रो रवि के अरे सन्दिप लामिछाने र पल शाह पनि छुट्नु पर्यो।
रवि लामिछानेले जेल नहाल्नु पर्यो तपाईँको माग।
रवि लामिछाने किन हाल्ने, उसलाई त प्रधानमन्त्री बनाएको हुन्छ।
नागरिकताको विवाद जेल हाल्न खोजिरहेको
यदि मेरो हातमा पावर हुने भने त उसलाई त्यो मुद्दा हाल्ने मान्छेलाई होइन गाल्लै गालामा हानेर नाङ्गै सिस्नो पानी लाउँदै, बाल्टिनमा चोप्दै सिस्नो पानी होइन ठाउँ ठाउँमा हान्दै थुनाउँदै भन्दा
मुद्दा दुई तिनजना छन् दाइ, कतिलाई हान्नुहुन्छ तपाईँ?
सबैलाई
सबैलाई
त्यतिकै देश विकास हुन्छ भने। म यो एउटा यो हाइपोथेटिकल कुरा हो हुन्छ होइन, कहिलेकाहीँ म सुतिरहेर कल्पना गर्छु कि म चाहिँ यस्तो पावर आओस् होइन, यो देशको प्रमुख म हुँ कि सब साला घुसखोरको होइन, घुसखोरलाई मात्र होइन क्या, तिनीहरूको फ्यामिलीलाई पनि जो विदेशमा छन् अथवा स्वदेशमा छन् सबलाई घोडा ठ्याक बनाउँदै यहाँ ल्याउने के, जेलमा होइन, सबलाई चेनको हथकडी होइन एकै ठाउँमा के, अनि तिनीहरूलाई नेपालभरि डढाउँदै नाङ्गै काम गराउँदै, कहीँ बाटो बनाउनु छ कि अथवा केही बनाउनु छ कि होइन, यी सब यो भ्रष्ट मन्त्री नेता होइन, यो ठेकदार, यो अनि यो सरकारी कर्मचारीहरू सबभन्दा बढी घुस खान सिकाउने नेता मन्त्रीहरूलाई को थाहा छ?
जेलमा हाल्ने
ए सरकारी कर्मचारीहरू हो क्या। तिमी मन्त्री बनेर आउँछ अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नयाँ आयो नि त, रवि लामिछानेको पार्टी, उहाँको मान्छेहरू कोही मन्त्री बन्नु होला अरे। तिमी रवि लामिछानेको पार्टी, तिमी कुनै एउटा मन्त्रालय पायो, तिमीलाई थाहा हुँदैन म त्यहाँको कुनै केही सचिव केही मन्त्रीज्यू यहाँबाट यति आउँछ, यहाँबाट यति आउँछ, यहाँबाट यति करोड, यहाँबाट यति करोड, त्यो सिकाउने त्यो कर्मचारीहरू हो क्या। तिनीहरूको पनि सबैलाई दुईजना चारजना होइन क्या, एकै त्यो चेन क्या साङ्लो बनाइदिने। कति लामो हुन्छ होला, मेचीदेखि महाकाली छुन्छ होला। अनि तिनीहरूको परिवारलाई पनि त्यस्तो भ्रष्ट पैसा खाएर के अरे गुन्डागर्दी गर्दै हिँड्ने, तरुनी घुमाउँदै हिँड्ने होइन, विदेशमा मोज गर्नेमा तिनीहरूको आफन्तहरू छ नि, तिनीहरूलाई पनि, तिनीहरू झन् ठुलो अपराधी हुन्। बाउले अथवा आफन्त कुनै मामाले, काकाले, दाइले, दिदीले, आमाले जसले भ्रष्टाचार गर्छ, ए बा यो गलत हो, देश लुट्न पाइँदैन भने यसले सिकाउनु पर्दैन। घटियाहरू यिनीहरूको छोरछोरी चाहिँ सबै विदेशमा पढेर करोडपति अरबपति, हामी नेपालमा बस्ने मान्छेहरू चाहिँ जहिले पनि रोडपति। यिनीहरू सबलाई होइन म यस्तो गरिदिउँ भनेर सोध्छु, तर त्यो एउटा कल्पना मात्रै, सुरुमै भनेको यो एकदम कल्पना मात्रै, हाइपोथेटिकल कुरा हो यति।
कल्पना। हस्, thank you so much दाइ।
हस्, धन्यवाद, नमस्ते।